हाई एभ्रिवान, आज चाहिँ म अनिवार्य नेपालीको मेरो चोक कविताको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। मेरो चोक कविताको लेखक चाहिँ भूपी शेरचन हो। यो क्वेसन चाहिँ रहेको छ 2079 मा आएको टियुको क्वेसन हो। अनि क्वेसन रहेको छ, मेरो चोक कवितामा के कस्तो व्यङ्ग्य पाइन्छ? उत्तर रहेको छ, आधुनिक नेपाली कविताको स्वच्छन्दतावादी प्रगतिवादी भावधाराका उत्कृष्ट कवि भूपी शेरचन व्यङ्ग्य र विद्रोहका सशक्त हस्ताक्षर हुन्। उनले काव्यका माध्यमबाट सामाजिक विकृति, विसङ्गति, मानवीय कमजोरी र बेइमानी, सामाजिक कुरीति, ढोक र आडम्बर जस्ता कुराप्रति व्यङ्ग्य प्रहार गरेका छन्। थोरै लेखेर धेरै भन्न सक्ने खुबी भएका शेरचनले मेरो चोक कविताका माध्यमबाट काठमाडौँको साँघुरिँदै गएको अस्तव्यस्त जिन्दगीप्रति व्यङ्ग्य प्रहार गर्दै सामाजिक सुधारको चाहना अभिव्यक्त गरेका छन्। मेरो चोक कविता प्रतीकात्मक भाव बोकेको कृति हो। यसमा काठमाडौँको कुनै एउटा चोकलाई प्रतीक बनाई यहाँको समाज, सरकार र मानिसका साँघुरा सोचहरूप्रति व्यङ्ग्यबाण प्रहार गरिएको छ। यहाँका चोकहरू साना साँघुरा, अस्तव्यस्त, असुविधायुक्त छन्। चोक नाम मात्रैका बन्न पुगेका छन्। जसरी चोकहरूको हरिबिजोग छ, त्यसै गरी यहाँका मानिसहरू पनि तन्नम छन्। अर्थात् रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूबाट वञ्चित छन्। रोग, भोक र शोकले ग्रस्त तत्कालीन सहरी समाजमा मानिसहरू खुसी प्राप्त गर्न नसक्ने अवस्थामा छन्। त्यहाँ तिनीहरूको स्वतन्त्रता खोसिएको छ। मानिसको आर्थिक अवस्था कमजोर हुँदै गएकोले ऊ संस्कृति र परम्पराको रक्षा पनि गर्न नसक्ने भएको भाव कविको देखिन्छ। अभाव र गरिबीले छटपटाएका यस सहरका मान्छेहरू आत्मसम्मान गुमाएर निरीह जीवन गुजारिरहेका छन्। समग्रमा नेपालको राजधानी जस्तो ठाउँको समाजको अभाव र गरिबीलाई उतारेर कविले देशकै दुरावस्थाको चित्रण गर्न खोजेको देखिन्छ। राजधानीको मुख्य बजार क्षेत्रको हालत त यति दयनीय छ भने बाँकी नेपालको अवस्था के होला भनेर सहजै अनुमान गर्न सकिन्छ। यसरी कविले व्यङ्ग्यात्मक शैलीका माध्यमबाट देशको भौतिक विकास र मानवीय चेतनाको दयनीय अवस्थालाई देखाउन खोजेका छन्। सम्पन्नता र खुल्लापनको प्रतीकको रूपमा लिइने सहरी चोकहरूमा रोग, भोक, शोक, अपमान र अभाव जस्ता कुराहरू थुप्रिएको भन्दै कविले यस्तो आस्थाप्रति व्यङ्ग्यको झटारो प्रहार गरेका छन्। मेरो चोक कविताको व्यङ्ग्य चाहिँ यस प्रकार गरिएको छ, जहाँ चाहिँ एउटा सहरमा रहेर पनि मानिसहरूले चाहिँ धेरै कष्टहरू भोग्नु परेको छ। सबै मानिसहरू चाहिँ एकै ठाउँ भेला भएको छ काठमाडौँमा र मानिसहरू चाहिँ चोकहरूमा चाहिँ रोग, भोक, शोक, अपमान र अभाव जस्ता कुराहरूले चाहिँ एकदम धेरै मानिसहरू चाहिँ थुप्रिएको छ भनिएको छ। हजुरहरूलाई यति पढेपछि याद नै छ काठमाडौँको अवस्था चाहिँ कस्तो रहेको छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। हामीले पनि देखिरहेका छौँ काठमाडौँको अवस्था कस्तो छ। त्यही देखेर चाहिँ कविले पनि यसरी व्यङ्ग्य गरेको छ। हजुरहरूले यति पढेपछि चाहिँ बुझिसक्नु होला। म यसको फोटो खिचेर मजाले भिडियोको लास्टमा राखिदिन्छु। हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। यस्तै अरू स्टोरीहरू अनि यता शेरचनको विशेषताहरू हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू भिडियोहरू यस टियु टपिक युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ।